महानायक राजेश हमालले लोकतन्त्र, नेतृत्व र राष्ट्रहितबारे सामाजिक सञ्जाल मार्फत लामो धारणा सार्वजनिक गरेका छन्। उनको पछिल्लो अभिव्यक्तिले राजनीतिक वृत्तमा समेत चर्चा पाएको छ। पोस्टको सुरुवातमा उनले प्राचीन दार्शनिक सोक्रेटको भनाई उद्धृत गर्दै लोकतन्त्रको सबैभन्दा ठूलो चुनौती जनतामै लुकेको हुने बताएका छन्। हमालले भिडलाई प्रभावित गर्ने डर, अहंकार र क्षणिक सन्तुष्टिको राजनीतिक प्रयोग गरिने प्रवृत्तिले लोकतन्त्र कमजोर बन्ने चेतावनी दिएका छन्। उनले सत्य बोल्ने भन्दा लोकप्रिय बन्न खोज्ने संस्कृतिले राष्ट्रलाई दीर्घकालीन रूपमा क्षति पुर्याउने उल्लेख गरेका छन्। उनका अनुसार कुनै पनि राष्ट्रको भविष्य केवल चुनावी जितले निर्धारण हुँदैन। परिपक्व नेतृत्व, दीर्घकालीन सोच र राष्ट्रिय हितलाई केन्द्रमा राख्ने राजनीतिक संस्कृतिले मात्रै देशलाई सही दिशामा अघि बढाउन सक्छ। हमालले अघिल्लो निर्वाचन अघि आफूले व्यक्त गरेका चिन्ताहरू आज पनि उत्तिकै सान्दर्भिक रहेको उल्लेख गर्दै विश्व तीव्र गतिमा परिवर्तन भइरहेको बेला नेपाल जस्तो राजनीतिक रूपमा महत्त्वपूर्ण देशलाई स्थिर सरकार, अनुभवी नेतृत्व र स्पष्ट राष्ट्रिय दृष्टिकोण आवश्यक रहेको बताएका छन्। उनले नयाँ शक्तिलाई अवसर दिनुपर्ने भए पनि शासन सञ्चालनको क्षमता, अनुभव र उत्तरदायित्वलाई व्यवस्था गर्नु नहुने धारणा समेत राखेका छन्। पोस्टको अन्त्यमा हमालले इतिहासले केवल कसले चुनाव जित्यो भनेर नभई कठिन समयमा कसले राष्ट्रलाई व्यक्तिगत वा दलीय स्वार्थभन्दा माथि राख्यो भन्ने आधारमा मूल्याङ्कन गर्ने बताएका छन्। उनले लोकतन्त्रलाई केवल निर्वाचनमा सीमित नराखी जिम्मेवार उत्तरदायित्व, दूरदृष्टि र राष्ट्रप्रतिको समर्पणको संस्कारका रूपमा विकास गर्नुपर्ने सन्देश दिएका छन्। राजेश हमालको यो अभिव्यक्तिलाई धेरै लोकतन्त्र र नेतृत्वबारे गम्भीर चिन्तनका रूपमा लिएका छन् भने केहीले यसलाई आगामी राजनीतिक भूमिकाको संकेत हुन सक्ने भन्दै चर्चा गरेका छन्।